5 स्तरको रविमा जारी वाइवाई छैटौँ रवि गोल्ड कप फुटबल प्रतियोगितामा आज उपाय दावदार दुई टोली लाइट गेट एफसी काठमाडौँ र आठकर्ण एफसी 5 बीच प्रतिस्पर्धा हुँदैछ। दुवै टिममा नेपालका चर्चित फुटबल खेलाडीहरूको सहभागिता रहेको छ। लाइट गेट एफसी काठमाडौँमा भने अफ्रिकन खेलाडीहरूको बाहुल्यता रहेको छ। यसअघि हिजो सम्पन्न खेलमा पथरी 11 माथि 5-0को विशाल अन्तरमा जित हासिल गर्दै दमक भाङबार स्पोर्टिङ क्लब प्रतियोगिताको अन्तिम चारमा प्रवेश गरेको छ। खेलको सुरुवातदेखि नै उत्कृष्ट प्रदर्शन गरेको दमकले खेल सुरु भएको छैटौँ मिनटमा आशिष राईको गोलबाट अग्रता लिएको थियो। त्यसपछि त्यसको 3 मिनटमा नै बित्न नपाउँदै कप्तान प्रवीण राईले गोल गरेपछि खेलमा दमकले 2-0का अग्रता लियो। खेलको 29औँ मिनटमा आशिष राईले थप अर्को गोल गरेपछि दमकले खेलमा पहिलो हाफमा 3-0को अग्रता लिएको थियो। त्यसपछि दोस्रो हाफको 36औँ मिनटमा आशिष राईले गोल गर्दै ह्याट्रिक पुरा गर्दा दमकले पथरी विरुद्ध 4-0को नतिजा निकाल्यो। त्यससँगै 39औँ मिनटमा किस्मत लिम्बुले हेड मार्फत दर्शनीय गोल गरेपछि दमकले पथरी 11 माथि 5-0को विशाल अन्तरको जित हासिल गर्दै प्रतियोगितामा विजय सुरुवात गरेको छ। खेलको म्यान अफ the match दमकका ह्याट्रिककर्ता आशिष राई घोषित भए। राइजिङ स्टार स्पोर्टिङ क्लबको आयोजनामा जारी प्रतियोगिताको विजेता टोलले नगद 5 लाख हात पार्नेछ। विजेता टोलले 2,50,000 रुपियाँ हात पार्नेछ। प्रतियोगिता दुर्गा माविको खेल मैदानमा भइरहेको छ।